दाइ नमस्कार,
नमस्कार नमस्कार।
हजुरको नाम भनिदिनु न।
मेरो नाउँ रिङ्गिमा शेर्पा सर।
रिङ्गिमा शेर्पा। जस्तो यो सिद्धिचरण नगरपालिका वार्ड नम्बर 7 यो टक्सारमा चाहिँ यस्तो विशाल जुन बुद्धको मूर्ति चाहिँ स्थापना हुँदैछ, तपाईँलाई कस्तो लागेको छ?
एकदम हर्क बढाइ लागेको छ।
हर्क बढाइरहेको छ। तपाईँ यहीँको स्थानीय हुनुहुन्छ होइन?
हजुर, यो देशको रक्षा होस्, गाउँको रक्षा होस्, सबैले देख्नु पाओस्, सबैले ढोग्नु पाओस् भन्ने चाहिँ हाम्रो धारणा।
काठमाडौँदेखिको यसरी क्रेनमा गाडीमा हालेर जुन चाहिँ मूर्ति ल्याएको छ, यति विशाल मूर्ति हाम्रो गाउँमा चाहिँ स्थापना हुँदैछ, त्यसको लागि तपाईँ धेरै खुसी हुनुहुन्छ?
खुसी छु।
जस्तो यो मूर्ति राखिसकेपछि हाम्रो गाउँमा यो मूर्ति राखेपछि यसको फाइदा चाहिँ के हुन्छ होला, तपाईँलाई के लागेको छ?
फाइदा यहाँबाट लिने होइन, उहाँले रक्षा गर्छ, क्षमा गर्छ, शान्ति सुरक्षा उहाँले नै दिन्छ। हामीले त दस औँली जोडेर नमस्कार गर्नु मात्रै हो, होइन? त्यो हाम्रो गाउँठाउँलाई रक्षा क्षमा होस्, शान्ति होस् भन्ने हिसाबले यो गरेको हौँ हामीले।
यसमा कुनै पनि स्वार्थ छैन, कुनै पनि फाइदाको कुरा छैन। जे होस् यो आफ्नो गाउँमा चाहिँ होइन सबैलाई रक्षा होस् भन्ने उद्देश्यले
त्यो गरेको मात्रै हो। यहीँबाट पो फाइदा लिने त को को छ र मान्छे? उहाँ राखिदिएपछि होइन, अब हाम्रो देशलाई मात्रै होइन अरू ठाउँलाई पनि रक्षा गरोस्, क्षमा गरोस्, यस्तो चाहिन्छ भनेर ऊ त्यहाँ माने बनायो त यहाँ चाहिँ यो मूर्ति राख्नेमा सरसल्लाह पहिलेदेखि थियो। त्यो गरेर हामीले यो मगाएर आइपुग्यो पनि। अहिले यिनको भनौँ पूजासुजा भोलि पर्सि हुन्छ। आज चाहिँ त्यहाँ उसको बस्ने ठाउँमा राख्ने मात्रै त्यो हो हाम्रो। त्योबाट फाइदा लिनुको लागि, खानुको लागि होइन, हाम्रो रक्षा होस्, क्षमा होस्, हाम्रो नाति पनातिसम्म यो कति पुस्ता रहन्छ होइन, कति पुस्ता रहन्छ। तर हाम्रो बलबहादुर छ होइन वडाध्यक्ष, उसको पालोमा गरेको भनेर छोरा नाति कति पुस्तौँ पुस्ता नाम रोइरहन्छ।
हजुर। जस्तो यो ल्याउनमा यति विशाल जुन बुद्धको मूर्ति काठमाडौँदेखि ल्याएको छ, यसमा पहल चाहिँ कसको थियो? जस्तो स्थानीयको हामीलाई चाहिँ यो मूर्ति चाहियो भन्ने थियो, अथवा कसको चाहिँ यो होइन योजनामा होइन यो हाम्रो ठाउँमा यो टक्सारमा चाहिँ यस्तो राखौँ भन्ने सोच चाहिँ कहाँबाट आयो, कसले पहल गर्यो?
सबै सरसल्लाह गरेर पोल अगुवा चाहिँ वडाध्यक्ष नै,
वडा अध्यक्ष भलबहादुर कटवाल।
हामी सरसल्लाह मान्ने चाहिँ हामीहरू नै हौँ।
सुरुमा तपाईँहरूले चाहिँ सरसल्लाह गर्नुभयो, यहाँनिर चाहिँ यस्तो राख्नु पर्यो भन्यो, त्यसमा सपोर्ट वडा अध्यक्षको पनि छ।
अब उही नै हो गराउने, गर्ने नै ऊ हो। हामी त यसो हुनुपर्छ गरौँ, कस्तो हामीले नगरी के बस्नु त, हामी हाम्रो पालोमा गरौँ है भन्नेतिर लगेको। अनि यता कुद उता कुद मिलाउने ओर्ने त वडाध्यक्षको काम हो नि। उसले
जस्तो यसले तपाईँले यसबाट केही फाइदा छैन भन्नुभयो होइन, जस्तो होइन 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 यस्तो जस्तो फाइदा छैन भन्नुभयो, जस्तो यस्तो मूर्ति होइन हाम्रो गाउँमा स्थापना गर्दाखेरि यो एउटा धार्मिक रूपमा पनि यो राम्रो भयो, त्यसको साथसाथै पर्यटककै रूपमा पनि त होइन हाम्रो ठाउँमा चाहिँ यो राखिसकेपछि यहाँनिर चाहिँ अब बिस्तारै एउटा पार्क जस्तो बन्ला होइन, मान्छेहरू टाढादेखिको ओ टक्सारमा त यति ठुलो विशाल मूर्ति चाहिँ राखेको छ अरे भनेर हेर्ने आउने व्यक्तिहरू होला, त्यसले गर्दा त फाइदा त हुन्छ नि त यो होइन यसको।
फाइदा लिनुको लागि होइन, फाइदा भनेको उहाँहरू पनि दर्शनमा आएको, केही रक्षा क्षमा पाउँछु कि भनेर आइपुग्छ होइन।
हो, जस मान्छे एउटा तान्ने माध्यम त भयो नि त होइन हाम्रो गाउँमा।
अनि यसो यो मूर्ति अब खोजेर गएर कहाँ चाहिँ दर्शन गर्नु त, आइसकेपछि त सर्सिपको मान्छे आइपुग्छ, त्यस्तो छ अरे त्यहाँ।
हो हो
अहिले यहाँ हाम्रो यो वडभरिभित्र यस्तो मूर्ति कहीँ पनि छैन।
छैन।
अरू अरू मूर्ति छ, अरू बनिँदैछ, तर यो चाहिँ आइपुगेर राखेको छैन। गुम्बाभित्र पनि कुन कुन गुम्बैभित्र पसे पनि हामीले चिन्नु सक्दैन नपढेकोले।
हो,
त्यो उसले हाम्रो लागि राम्रो छ,
जो समग्रमा भन्नुपर्दाखेरि यसरी वडा अध्यक्षको पहलमा चाहिँ यहाँनिर हाम्रो ठाउँमा होइन, हाम्रो टक्सारमा यसरी विशाल बुद्धको मूर्ति स्थापना भएको छ। अब यो केही समयपछि चाहिँ उद्घाटन हुन्छ। यसले गर्दा समग्र हाम्रो गाउँ खुसी छ होइन त?
खुसी छ, खुसी छ सबै। त्यो नाइ भन्ने मान्छे छैन, राम्रो भनिरहेको छ सबैले नै, सबै खुसी नै छ।
हस्, धन्यवाद।
धन्यवाद मेरो पनि यति सोधेकोमा।